वास्तवमा आन्तरिक पर्यटन, म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।